आत्मिकी वृद्धि चाहिँ जहिले पनि शरीरमा देखा पर्छ, शरीरमा त्यसले प्रभाव पार्छ नै पार्छ। यीशुलाई मान्छेले देख्दैन, तपाईँभित्र यीशु छ, तर तपाईँभित्र यीशु छ कि छैन चाहिँ बाहिर देखिन्छ नि, मान्छेले देख्छ नि, अहो यो व्यक्ति चाहिँ ईसाई रहेछ। तपाईँको बोलीचालीबाट देख्छ, तपाईँको खुवाइबाट देख्छ, तपाईँको हेर्ने दृष्टिकोणबाट देख्छ, तपाईँको हरेक जिन्दगीको प्र्याक्टिकल जीवनबाट देखिरहेको हुन्छ तपाईँको आत्मामा के चलिरहेको छ भन्ने कुरोहरू चाहिँ। एउटा कागतीले म भित्र त कुनै पनि अमिलोपना छैन भन्नु चाहिँ हाँस उठ्दो कुरो हो। कागतीले भित्रको अमिलो कुरो नै निकाल्छ। त्यस्तै नै तपाईँको आत्मिकी वृद्धि भनेको चाहिँ तपाईँको आत्मामा जति तपाईँ लिफ्ट अप हुनुहुन्छ नि, त्यो सबै कुरोहरू चाहिँ तपाईँको शरीरमा देखा पर्नु नै पर्छ। भित्रै चाहिँ म आत्मामा बढेको छु तर बाहिर चाहिँ त्यो कुरो निस्किँदैन भने त्यो कुरो चाहिँ गलत हो, त्यो चाहिँ झुट मात्रै हो। अनि तपाईँलाई थाहा होस्, हामी एक्लै पटक्कै छैनौँ अनि मण्डली एक्लै पटक्कै छैनौँ, हामी एकतामा रहेर काम गरिरहेको छौँ। अनि यो एकता चाहिँ मनको एकता होइन, तर यो एकता चाहिँ आत्माको एकता हो। यो एकता चाहिँ सरसल्लाहको एकता मात्रै होइन, यो एकता चाहिँ जातको एकता होइन, तर यो एकता चाहिँ के त परमेश्वरले दिनुभएको आत्माको मिलनको एकताहरू। त्यो अवस्थामा हामीले काम गरिरहेको छौँ। तपाईँलाई विशेष धेरै म अवगत गराउन चाहन्छु कि हामी मण्डली एक्लै पटक्कै छैनौँ अनि एक्लै हुने पनि छैनौँ, किनभने ख्रिस्टको राज्य यति ठुलो छ जुन राज्यलाई हामीले मिलेर काम गर्नु परेको छ। तपाईँलाई थाहा छ चटपटे, तपाईँलाई थाहा छ नि होइन? चटपटे त सबैजनाले खानुहुन्छ। चटपटेमा दुईवटा खोर्सानी लाग्छ, चटपटेमा एक मुठी मुरै, ल दुई टोक्रे मुरै लाग्ला 5 रुपियाँको चटपटेमा, सुन्नुहोस् है त ल, दुई टोक्रे मुरै लाग्ला, एक मुठी मटर लाग्ला, अनि प्याज अलिकति लाग्ला, धनियाँ सायद मिसाउला कतिजनाले, के भन्नु हर्दी त मिसाउँदैन तर बेसन मिसाउला कतिजनाले। तर सुन्नुहोस् ल, दुईवटा खोर्सानीको दाम कति होला? एक मुठी मुराईको दाम कति होला? त्यति मात्र नभएर एक मुठी मटरको दाम कति होला? सानो प्याजको डल्लाको दाम कति होला? त्यो दुईवटा खुर्सानी दुईवटा रह्यो भने त्यसको मूल्य हुँदैन। तर सुन्नुहोस्, जब चटपटेमा खोर्सानी मिसिन्छ, जब मुरै मिसिन्छ, जब दालमुट मिसिन्छ, जब मटर आउँछ, उनीहरू सबै युनिटीमा एकतामा रहेर काम घोलिँदा मिल्दाखेरि त्यसको मूल्य हुँदो रहेछ यसको दाम 5 रुपियाँ भनेर। अनि जब हामी मण्डली पनि एक आपसमा आएर यसरी मिल्छौँ नि, तपाईँ एक्लै तपाईँको दाम घट्छ, तपाईँको मूल्य घट्छ। तर मण्डलीको एकतामा आएर जब हामी काम गर्न थाल्छौँ, परमेश्वरले त्यो एकताबाट अझ धेरै महान कुरोहरू निकालिराख्नु भएको रहेछ भने लु हुन्छ भन्ने कुरो हामी त्यहाँबाट थाहा पाइरहेको हुन्छौँ। हामी चटपटेबाट पनि केही कुरो सिक्यौँ। चटपटेमा दुईवटा खोर्सानी हुँदाखेरि त्यसले केही पनि काम गर्दैन। दुईवटा खोर्सानीको दाम सायद 5 सेन्टमा आउला, अनि एक मुठी मटरको दाम सायद त्यो 5 सेन्टमा आउला। तर जब एक मुठी मटर, दुईवटा खोर्सानी, प्याज, धनियाँ अनि अरू मरमसला त्यहाँनिर थपिन्छ, उनीहरू मिल्दाखेरि त्यसको मूल्य बढ्दो रहेछ। जसै हामी मण्डली पनि एकतामा आएर उहाँको उद्देश्यलाई पुरा गर्ने कुरोमा हामी एक हुन्छौँ भने हाम्रो मूल्य पनि बढिरहेको हुन्छ। सबैले आमेन भनौँ न। अनि यो बिचमा म तपाईँलाई के कुरो बताउन चाहन्छु भने हामी आत्मिक रूपमा जसरी बढिरहेको छौँ, हाम्रो चाहना छ होम चर्चको तपाईँको पास्टरको चाहना चाहिँ तपाईँ शारीरिक रूपमा पनि बढेको। परमेश्वरले हामीलाई आत्मिक आशिष मात्र दिनुभएको छैन। अस्ति हामीले के भनौँ, पत्रुसले सोध्छ नि, हामीले त बुढी छोडेर आएको छौँ, घर जग्गा सबै छोडेर आएको छौँ, हामीलाई चाहिँ के त भन्दाखेरि यीशुले के भन्नुभयो? त्यस्तोहरूको लागि यीशुले के भन्नुभयो त? यीशुले लुका किताब के भन्नुहुन्छ? तब उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले घर वा पत्नी, दाजुभाइ वा आमा बुबा अर्थात् छोराछोरी परमेश्वरको राज्यको निम्ति त्याग्छ भनेको जसले धेरै ठुलो प्रायोरिटी चाहिँ परिवार र जग्गा जमिन भन्दा पनि येशूलाई दिएको छ, त्यसलाई यसै समयमा बढी प्रतिफल पाउनेछ। यो भनेको के हो? यो भनेको चाहिँ आत्मिक होइन, किनभने माथि आत्मिक कुरा गरेको छैन, आत्मिक बाउ, आत्मिक बाउ, आत्मिक जग्गा जमिन भनेको होइन। यो भनेको चाहिँ यसै समयमा धेरै बढी प्रतिफल भनेको चाहिँ तपाईँको शारीरिक जीवनमा नै परमेश्वरले तपाईँलाई आशिष ल्याउन चाहनुहुन्छ, प्रतिफल पाउनेछ अनि आउने युगमा अनन्त जीवन प्राप्त गर्नेछ। अनि यो येशूले बोल्नुभएको कुरा हो, अनि हाम्रो येशूले जाँड खाएर बोलेको कुरा होइन यो, उहाँले सत्य कुरो बोल्नुभएको। होम चर्च, हाम्रो चाहना तपाईँ आत्मिक रूपमा जसरी बढ्नु भएको छ, तपाईँको शारीरिक जीवनमा पनि हामी त्यसरी नै बढेको हामी चाहन्छौँ। तपाईँको पैसामा पनि हामी तपाईँ बढेको चाहन्छौँ। सुन्नुहोस् ल, सुन स्वर्गमा गएर होइन, सुन संसारमै हुँदाखेरि पाउनुपर्ने कुराहरू हो। किनभने स्वर्गमा सुन बाटोको छ, बाटो सुनको बाटो छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ जति पनि आशिषहरू पाउनु पर्नेछ तपाईँले संसारमा हुँदाखेरि हो। मिसाल भाइ, परमेश्वरले हामीलाई आत्मिकी आशिष मात्रै दिनुभएको छ होइन। यीशुले के भन्नुभयो? यसै समयमा बढी प्रतिफल आउने पाउनेछ, अनि आउने युग भनेको के हो? अनन्त जीवन पनि प्राप्त गर्नेछ। हामी खुसी हुन्छौँ जब तपाईँले घर किन्नुहुन्छ, आमेन भनौँ न। हामी खुसी हुन्छौँ जब तपाईँको सेलरी बढ्छ। हामी खुसी हुन्छौँ जब तपाईँले राम्रो गाडी किन्नुहुन्छ, त्यो पनि फुल क्यास डाउन पेमेन्ट गरेर। तपाईँको उन्नतिमा परमेश्वर, तपाईँलाई थाहा छ धर्मीजनको उन्नतिमा परमेश्वर खुसी हुन्छ भन्छ। अनि तपाईँको पास्टर पास्टर आयो भने हामी खुसी हुन्छ जब तपाईँको उन्नति भइरहेको हुन्छ। तर जिन्दगीमा कहिलेपटक हामी उन्नति हुनुभन्दा अगाडि कहिलेकाहीँ हामी खाँचोको अवस्था भएर पनि गइरहेको हुन्छौँ। हामी विभिन्न चारवटा ऋतु भएर हामी गइरहेको हुन्छौँ। तर एउटा ऋतु देख्ने बित्तिकै यसको मतलब अब चाहिँ सधैँ आज टन्टलपुर घाम लागेको छ, यसको मतलब घाम मात्र हुनेछ भनेर एक्सपेक्टेसन गर्दैनौँ नि। हिजोको थियो पुरा चिसो थियो होइन। अनि जिन्दगीमा एकपटक लागेको खाँचो, जिन्दगीमा एकपटक लागेको कदर दुःख कुरोलाई यो कुरोलाई देखाउँदैन कि हाम्रो जीवनमा सधैँ यस्तो नै हुने रहेछ भन्ने कुरो चाहिँ कहिले पनि हुँदैन। तर के परमेश्वर ऋतुको परमेश्वर हुनुहुन्छ, उहाँले ऋतु अनुसार काम गरिराख्नु भएको हुन्छ अनि उहाँले त्यो अनुसार हाम्रो जीवनमा पनि फलिफाप गरिराख्नु भएको हुन्छ। आज एउटा कुरो तपाईँले बुझ्नुभएको होस्, आत्मिक वृद्धि चाहिँ जहिले पनि शरीरमा देखा पर्छ। सुन्नुहोस् है, आत्मिकी वृद्धि चाहिँ जहिले पनि शरीरमा देखा पर्छ, शरीरमा त्यसले प्रभाव पार्छ नै पार्छ। कोही मान्छेले घन्टौँ प्रार्थना गर्छ तर शरीरमा चाहिँ रिसाउँछ भने उसको आत्मिक वृद्धि भएको होइन। उसले परमेश्वरसँग प्रार्थना गरेको भन्दा पनि परमेश्वरसँग गनगन गरेको जस्तो चाहिँ हो त्यो। आत्मिक वृद्धि चाहिँ तपाईँको शरीरमा कसै न कसै प्रभाव पर्छ नै पर्छ। ल सुन्नुहोस्, यीशुलाई मान्छेले देख्दैन, तपाईँभित्र यीशु छ, तर तपाईँभित्र यीशु छ कि छैन चाहिँ बाहिर देखिन्छ नि, मान्छेले देख्छ नि, अहो यो व्यक्ति चाहिँ ईसाई रहेछ। तपाईँको बोलीचालीबाट देख्छ, तपाईँको खुवाइबाट देख्छ, तपाईँको हेर्ने दृष्टिकोणबाट देख्छ, तपाईँको हरेक जिन्दगीको प्र्याक्टिकल जीवनबाट देखिरहेको हुन्छ तपाईँको आत्मामा के चलिरहेको छ भन्ने कुरोहरू चाहिँ। कतिपय मान्छेले के भन्छ नि, मेरो त मनमा पाप छैन पलास पुलुस भन्छ नि, मनमा पाप भएर नै पलास पुलुस निस्केको हो त्यो। भित्र जे छ बाहिर के भन्छ, भित्र जे छ बाहिर त्यही निस्किन्छ। एउटा कागतीले मेरो त अमिलोपना छैन भन्नु त्यो हाँसुर्दो कुरा हो क्या। कागतीले म भित्र त कुनै पनि अमिलोपना छैन भन्नु चाहिँ हाँसुर्दो कुरो हो। कागतीले भित्रको अमिलो कुरो नै निकाल्छ। त्यस्तै नै तपाईँको आत्मिकी वृद्धि भनेको चाहिँ तपाईँको आत्मामा जति तपाईँ लिफ्ट अप हुनुहुन्छ नि, त्यो सबै कुरोहरू चाहिँ तपाईँको शरीरमा देखा पर्नु नै पर्छ। भित्रै चाहिँ म आत्मामा बढेको छु तर बाहिर चाहिँ त्यो कुरो निस्किँदैन भने त्यो कुरो चाहिँ गलत हो, त्यो चाहिँ झुट मात्रै हो। यीशुले के भन्नुभयो? यीशुले चेलाहरूलाई यसरी भन्नुभयो, संसारको मान्छेले तिमीहरूलाई मेरो चेला हो भनेर कसरी चिन्छन्? अर्को शब्दमा तपाईँ येशूको चेला हुनुहुन्छ भन्ने कुरो चिन्ने कुरा चाहिँ, चिन्ने प्रमाण चाहिँ यीशुले के भन्नुभयो त, कि जस्तो मैले तिमीहरूलाई प्रेम गरेँ तिमीहरूले पनि अरू जातिहरूलाई त्यसरी नै प्रेम गर। मैले तिमीहरूलाई पहिलो प्रेम गरेँ, अब त्यही प्रेम चाहिँ मानिसहरूलाई गर। त्यसले देखाउँछ तपाईँलाई परमेश्वरले कतिको प्रेम गरेको छ भन्ने कुरो, त्यो भित्री आत्मीय कुरो चाहिँ बाहिर निस्किन्छ। धेरैपटक मान्छेले भन्छ नि, सम्बन्ध परमेश्वरसँग हो, मानिससँग त जेसुकै होस् भन्छ नि। सेवकाई परमेश्वरको गर्ने हो, मानिससँग त जेसुकै होस् भन्छ नि। होइन, कुनै मान्छेले भन्छ कि म परमेश्वरलाई प्रेम गर्छु तर आफ्नो छेउको साथीसँग रिसाउँछ भने याकूब किताब अनुसार त्यो मूर्ख पनि भन्छ। याकूबले के भन्छ, तिमी भन्छौ म परमेश्वरलाई प्रेम गर्छु तर आफ्नो भाइले चाहिँ तिमी घृणा गर्छौ भने तिमीले वास्तवमा परमेश्वरलाई प्रेम गरेको छैनौ। अर्को शब्दमा आत्मिक रूपमा चलिआएको कुरो चाहिँ, आत्मिक रूपमा वृद्धि भएको कुरो चाहिँ जहिले पनि शरीरमा देखा पर्छ नै पर्छ। अनि होम चर्चको मण्डलीहरू म तपाईँलाई बताउन चाहन्छु, जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको भित्री आत्मामा के चल्छ नि त्यो बाहिर देखा पर्छ नै पर्छ। एउटा चोरले चोर्नुभन्दा अगाडि उसको भित्र पहिला सबै चोरिसकेको हुन्छ, उसले प्री प्लान गरिसकेको हुन्छ। कुनै पनि हत्याराले कसैको हत्या गर्नुभन्दा अगाडि भित्री माइन्डमा नै, मनमा नै उसले के गरिसकेको हुन्छ, हत्या गरिसकेको हुन्छ। त्यही भएर त येशूले भन्नुभयो, तिमीले व्यभिचार गर्नुको लागि प्र्याक्टिकल व्यभिचार गर्नै पर्दैन क्या, तर भित्र तिमीले सोच्ने बित्तिकै तिमीले के गरिसक्यो, व्यभिचार गरिसक्यो भन्छ। अर्को शब्दमा बाहिरी कुरो प्रकटीकरण हुनुसम्म चाहिँ भित्र चाहिँ त्यसले केही असर पर्नु नै पर्ने हुन्छ। तपाईँको मुखमा अमिलो पानी, मतलब पानी आउनुभन्दा अगाडि तपाईँको दिमागमा सोच पस्नुपर्छ अमिलो कागती भनेर। कतिजनाको मुखमा पानी आइसक्यो। सी, यो शरीरले कुनै पनि कुरो बाहिर रूपमा प्रकटीकरण गर्नु छ भने भित्र त्यसलाई केही प्रभाव चाहिँ पर्नु नै पर्ने हुन्छ, पर्नु नै पर्ने हुन्छ। अनि जसै अहिलेसम्मको सिरिजमा हामी गरेको छौँ आत्मिक रूपमा कसरी बढ्नु भन्ने विषयमा, अब विशेष हामी फल फल्ने सिजनमा हामी लागिरहेको छौँ। पहिलो कुरो आत्मिक रूपमा बढ्नुको लागि बिउ हुनुपर्छ, होइन? किनभने बिउ बिना कुनै पनि कुरो बढ्दैन नि त। बिउ हुनुपर्छ, त्यो बिउ चाहिँ जमिनमा गाडिनुपर्छ। जमिन चाहिँ तपाईँ बढ्ने ठाउँ, अर्कोसँग तपाईँको मण्डली हो। हामीले त्यो कुरोलाई हेरेको थियौँ। तेस्रो कुरोमा अब त्यो बिउ जरा लाग्नुपर्छ भन्ने कुरोलाई हामीले हेरेको थियौँ। किनभने कोही विश्वासी हुन्छ नि, वात्त बढेको हुन्छ तर जरा हुँदैन भने के, घाम लाग्ने बित्तिकै त्यो खुइलिन्छ। यीशुले बिउ छर्नेको दृष्टान्तमा त्यो भन्नुभएको थियो। कुनै बिउ ढुङ्गिने गाम जमिनमा पऱ्यो, कुनै बिउ बाटोमा पऱ्यो, कुनै बिउ चाहिँ असल जमिनमा पऱ्यो भनेर भन्छ, कुनै बिउ चाहिँ काँडा घारीमा पऱ्यो भनेर भन्छ। अनि ढुङ्गिने जमिनमा परेको बिउ पनि हलक्कै बढ्छ, तर जरा नलागेको कारणले गर्दाखेरि घाम लाग्ने बित्तिकै सबै सुक्यो भनेर भन्छ। तर हामीले जरा लाग्नु, परमेश्वरको वचनमा दह्रोसँगले जरा पक्रिएर अनि फाउन्डेड र अनि अर्को बिल्डअप हुनु भन्ने कुरो हामीले सिकेका थियौँ। अनि चौथो कुरो चाहिँ अब हामी रुख भएर सबैवटा चारैवटा ऋतुहरूलाई सामना गर्नु सक्नुपर्छ भन्ने विषयमा हामीले हेरेको थियौँ। अनि आजको विशेष हप्ता चाहिँ फल फलाउने हप्ता थियो। तर सुन्नुभएको होस्, यो जस मैले तपाईँलाई सिर्फ अर्को पालिको लागि म तपाईँलाई तयारी मात्रै गरिरहेको छु। सुन्नुहोस् ल, मैले अघि तपाईँलाई के भने, फल आत्मिक वृद्धि चाहिँ जहिले पनि फलमा देखा पर्छ। फल चाहिँ देखिने कुरा हो, जरा लाग्ने कुरो देखिने कुरा होइन, पानी तान्ने कुरो देखिने कुरा होइन। तर उसले कतिको पानी तानेको छ जमिनबाट, अर्को शब्दमा मण्डलीको जमिनमा आएर कतिको धेरै वचन रूपी पानीलाई तपाईँले तान्नुभएको छ, लिनुभएको छ, विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुरो चाहिँ फल लाग्दाखेरि मात्रै थाहा हुन्छ। अनि त्यो सम्पूर्ण फल चाहिँ गलाती 5 किताब हामी पाउँदछौँ, पवित्र आत्माको फलहरू। तपाईँ जति धेरै आत्मिक रूपमा वचन तपाईँले सुने तापनि, तर त्यो वचन चाहिँ फलमा परिणत हुँदैन भने त्यो वचन हामीले सुनेर छोडेको मात्रै हो। तर अर्को पालि हामी यस्तो तरिकाले हेर्नेछौँ, हामीले अहिलेसम्म जति कुरो सिकिरहेको छौँ त्यो चाहिँ अब हाम्रो जीवनबाट चाहिँ फल फर आउनुपर्ने रहेछ। प्रेम एउटा फल हो, भलाइ एउटा फल हो, धीरज एउटा फल हो, आत्मसंयम सेल्फ कन्ट्रोल पनि एउटा फल हो। मान्छेले तपाईँलाई रिस उठाउँदा, झक्चलाउँदा तपाईँ पुरा थामेर बस्नुहुन्छ नि, यो नसोच्नुहोस् तपाईँबाट आएको भनेर नसोच्नुहोस्, तर यो परमेश्वरले दिनुभएको एउटा फल हो। सेल्फ कन्ट्रोल भनेको बोल्नुपर्ने अवस्थाहरूमा तेरो मात्रै मुख छ, मेरो चाहिँ थुतुना छैन भनेर प्लाच्चै भन्नुपर्ने अवस्थाहरू पनि आउँछ कतिपटक, होइन? कति हेपिएको केही बोल न भन्ने अवस्थाहरूको बिचमा पनि तपाईँ सेल्फ कन्ट्रोल भएर बस्नुहुन्छ। होइन, समयले नै सबै कुरो सत्यतालाई प्रकट गरिदिन्छ, येशूले त्यो कुरालाई प्रकट गरिदिन्छ भन्ने अवस्थामा तपाईँ पुरा कन्ट्रोल भएर बसेको कुरोहरू चाहिँ यो चाहिँ के त परमेश्वरले तपाईँलाई आत्मसंयमको कुरोहरू पनि दिइरहेको छ भनेको तपाईँलाई थाहा पाउनु भएको होस्। कतिजना तपाईँको विरुद्धमा बोलेको मान्छेहरूलाई अझै पनि प्रेम गर्नु तपाईँलाई मन लाग्छ, यो चाहिँ तपाईँलाई हेपेको होइन, यो चाहिँ के त परमेश्वरले तपाईँलाई दिनुभएको फलको कुराहरू हो। तपाईँले अहिलेसम्म आत्मिक वृद्धि, अब आत्मिक वृद्धि यो टपिक मात्रै हो, तर जति पनि तपाईँले वचन सुन्नुहुन्छ यो सबै तपाईँको आत्मिक वृद्धिको लागि हुने कुराहरू हो। अनि आत्मिक वृद्धि चाहिँ तपाईँको शरीरमा देखा पर्छ नै पर्छ। एउटा आत्मिक मण्डलीको प्रभाव एउटा घरमा देखा पर्छ नै पर्छ। अनि त्यस्तै नै तपाईँले गरेको विश्वासले तपाईँको जीवनमा त्यो कुरोलाई काम गर्छ नै गर्छ। अनि हाम्रो चाहना, होम चर्चको तपाईँको पास्टर पास्टरको चाहना चाहिँ तपाईँ आत्मिक रूपमा जति बढ्दै हुनुहुन्छ नि, शारीरिक रूपमा पनि तपाईँ त्यतिकै धेरै बढेको।
प्रेममा मात्रै होइन, धीरजमा मात्रै होइन, आनन्दमा मात्रै होइन, सेल्फ कन्ट्रोलमा मात्रै होइन, तर तपाईँको कमाइमा पनि हामी बढेको चाहन्छौँ। अमेरिकामा दुई प्रकारको सुसमाचार हामी सुन्छौँ। एउटा प्रस्पेरिटी गस्पल भन्छ अनि अर्को क्राइस्ट सेन्टर गस्पल भनेर भन्छ। अनि कतिवटा प्रस्पेरिटी टाइपको गस्पल भन्ने व्यक्तिहरूले अर्कै तरिकाले गरे तापनि तर बाइबल चाहिँ येशू चाहिँ तपाईँको भलो चाहने, तपाईँको उन्नति भएको चाहने परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ हाम्रो येशू गरिब थिएन, हाम्रो येशू गरिब पटक्कै थिएन है। वचनले के भन्नुहुन्थ्यो? उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि हाम्रो खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको दरिद्रताबाट हामी धनी हुन सकौँ भनेर। तपाईँको पापको क्षमा येशूले क्रुसमा गएर नि पापको क्षमा मात्रै गर्नुभएको होइन। पापको क्षमा कोर्राको चोट खाएको चाहिँ येशूले पापको क्षमाको लागि होइन। सुन्नुहोस् है, येशूको रगत बगाइले पापको क्षमा भयो, तर येशूको कोर्रा खुवाइले चाहिँ रोग निको भयो। बाइबलमा तपाईँले कहीँ पनि पाउनुहुन्न, यो मैले सिकेको कुरो लिडर्सहरूबाट सुन्नुभएको होस्। बाइबलमा तपाईँले कहीँ पनि पाउनुहुन्न कि लेखेको उहाँको कोर्राको चोटले तिमीहरूको पाप निको भयो, कहीँ पनि तपाईँले पाउनुहुन्न। पाप क्षमा भयो कहीँ पनि पाउनुहुन्न। तर यो चाहिँ पाउनुहुन्छ, उहाँको कोर्राको चोटले तिमीहरू के भयो? निको भयो। येशू क्रुसमा गएको चाहिँ पाप क्षमाको लागि मात्र होइन। येशू क्रुसमा नै गएर काँटी ठोकेर मर्दाखेरि मात्रै पाप क्षमा हुन्थ्यो। क्रुसमा नगइकन मर्दा पनि पाप क्षमा हुन्थ्यो। तर उहाँ क्रुसमा किन जानुभयो? वचनले के भन्छ, क्रुसमा टाँगिने हरेक श्रापित होस्। तपाईँ र हाम्रो जीवनमा लागेको पितृ श्रापहरू मेट्नुको लागि उहाँ क्रुसमा जानुभएको। येशू मर्दाखेरि मात्रै पनि तपाईँको रोग तपाईँको पाप क्षमा हुन्थ्यो, तर उहाँले खाएको कोराको चोट चाहिँ तपाईँको रोग निको होस् भनेर। यीशुको कपडा पनि चिठा लगाएर बाँडेको घटना तपाईँलाई थाहा छ नि, ताकि तपाईँ नाङ्गो नहोस् भनेर। हालेलुया, हालेलुया। ख्रीष्ट येशू कलवरी क्रुसमा जानुभएको चाहिँ सिर्फ हाम्रो पापको क्षमाको लागि मात्र होइन, हामी स्वर्ग जानुको लागि मात्र होइन, तर यीशुले प्रतिज्ञा गर्नुभएको सम्पूर्ण आशिष तपाईँलाई पाउनुको लागिलाई पनि हो। त्यही भएर त यीशुले भन्नुभयो यसै समयमा धेरै बढी प्रतिफल पाउनेछ र आउने युगमा अनन्त जीवन पनि। दुईटा कुरो, यसै समय भनेको के हो? तपाईँ संसारमा हुन्जेल, तपाईँ संसारमा रहन्जेल, तपाईँ कोलम्बसमा हुँदा नै तपाईँले बढी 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 बढ्ता गरेर प्रतिफल पाएको उहाँ चाहनुहुन्छ र आउने युगमा अनन्त जीवन पनि। दुईटा कुरो, अनन्त जीवन र बढी बढ्ता गरेर प्रतिफल हाम्रो जीवनमा उहाँलाई दिन चाहनुहुन्छ। अनि तपाईँ आत्मिक रूपमा बढ्दै गरेको कुरो चाहिँ यसरी थाहा हुन्छ कि तपाईँको जीवनमा, तपाईँको शारीरिक जीवनमा त्यो कुरो प्रकट हुन्छ। कोही मान्छेले मलाई यीशुलाई निको पार्नुहुन्छ भनेर धेरै ठुलो विश्वास गरेको हुन्छ, त्यही भएर उसको त्यो विश्वास अनुसारको काम उसको जीवनमा हुन्छ। त्यस्तै नै हामी होमचर्चको मण्डलीले पनि यो पनि विश्वास गर्न थाल्यौँ कि ख्रीष्ट येशू मेरो लागिलाई गरिब हुनुभयो ताकि उहाँको दरिद्रताबाट म धनी हुन सकौँ भनेर। उहाँ क्रुसमा किन नाङ्गै जानुभयो? त्यो बेलामा को मान्छे नाङ्गिन्थ्यो? जो मान्छे गरिब हुन्थ्यो, कुष्ठरोगीहरू नाङ्गिन्थ्यो त्यो बेलामा। तर उहाँ हाम्रो लागिलाई नाङ्गिनु भयो किन? ताकि हामी उहाँको दरिद्रताबाट हामी के धनी हुन सकौँ भनेर। अर्को पालि म यसलाई कन्टिन्यू गराउने।
यहाँहरू सबैजनालाई जय मसीह। हामी दुईजनाको तर्फबाट तपाईँलाई थाहा छ, हामीले ओहायोको कोलम्बसमा हामीले होम चर्च सेवकाईलाई हामी सुरु गरेको छौँ। नयाँ भिजन नयाँ दर्शनको साथमा हामीले यो सेवकालाई सुरु गरिरहेको छौँ। अनि यदि तपाईँ कोलम्बस बासिन्दा हुनुहुन्छ भने, तपाईँ कोलम्बस वरिपरि तपाईँ हुनुहुन्छ भनेदेखिलाई, अनि तपाईँ चर्चको खोजीमा हुनुहुन्छ भनेदेखिलाई हामी यहाँनिर छौँ तपाईँहरूलाई सहायता पुर्याउनुको लागिलाई, तपाईँहरूलाई सङ्गति दिनुको लागिलाई। अनि यदि तपाईँले प्रभु यीशुलाई पाउनु भएको छैन भनेदेखिलाई पनि हामी तपाईँहरूलाई विशेष धेरै निमन्त्रणा गराउन चाहन्छौँ। प्रभु यीशुलाई आज नै पाउनु भएको होस् अनि स्वर्गको भागीदार तपाईँ बन्नुभएको होस्। जय मसीह।